हेलो नमस्ते, आज चाहिँ पोल्यान्डको ट्याक्स सम्बन्धी बारे कुरा गरौँ त हामी। कसले PT 11 हातमा पार्नुभयो उहाँहरूले चाहिँ हात उठाउनु होला। यदि थाहा छैन भने यो भिडियो चाहिँ तपाईँहरूको लागि धेरै हेल्पफुल हुनसक्छ है। तपाईँले PT 11 भनेको चाहिँ यो सरकारले चाहिँ हामीलाई पठाएको हो, यति तिरेको छ यति तिरेको छैन भनेर पठाएको हो। र यसमा तपाईँले तिरेको छ भने चाहिँ 37मा के अरे फर्म भरेपछि तपाईँले चाहिँ ट्याक्स रिफन्ड पाउनुहुन्छ। अब यो चाहिँ कति पाउनुहुन्छ भनेर कसरी थाहा हुन्छ भन्दा तपाईँको चाहिँ सेकेन्ड पेजमा जानु होला है। सेकेन्ड पेजको तपाईँको सेकेन्ड पेजमा 58 नम्बरमा हेर्नु होला। यदि एजेन्सीहरूले तिर्दिएको छ भने तपाईँको यहाँ लेखिदिएको हुन्छ कति तिरेको छ भनेर है। यसमा लेखिदिएको हुन्छ कन्भर्ट गरेर कति पाउने हो, धेरै थोरै जे भए पनि तिर्दिएको छ भने त्यो एकदम बेटर। यदि कुनै एजेन्सीले चाहिँ तिरेको हुँदैन है, पुरै तपाईँको 0000 छ भने तपाईँको ट्याक्स होल्डमा छ है। यो चाहिँ तपाईँहरूले चाहिँ यदि 00 छ भने तपाईँले चाहिँ एजेन्सीसँग कुरा गरेर भन्न सक्नुहुन्छ किन तिरेन, के हुन्छ के भयो भनेर है। तपाईँको चाहिँ एनिहाउ तपाईँको चाहिँ यो चाहिँ ट्याक्स रिफन्ड चाहिँ तपाईँले एनिहाउ पाउनुहुन्छ यदि तिरेको छ भने। यदि तिरेको छैन भने त्यो बेला समस्या हुन्छ कि। अब समस्या यहाँ हो क्या गाह्रो भनेको। अब तपाईँको ट्याक्स यदि एजेन्सीले तिर्दिएको छैन भने भोलि तपाईँलाई चाहिँ धेरै कुरामा अप्ठ्यारो हुन सक्छ। ठिक छ, यो साल त तपाईँले टिआरसी हातमा पार्नुभयो, तर तपाईँको 1 2 3 साल पछि त सकिन्छ। फेरि एप्लाई गर्ने बेला तपाईँको होल्डमा रहन्छ। यदि एजेन्सीले राम्रोसँग तिर्दिएको छैन भने है, तपाईँको नाममा ट्याक्स थुप्रेर बसेको हुन्छ। त्यो बेला तपाईँको टिआरसी, वर्क पर्मिट हर कुराहरू तपाईँ रिजेक्ट हुन सक्नुहुन्छ है। यो कुरा ध्यानमा राख्नुहोला है त। तपाईँ भोलि अन्तै कम्पनीमा जोइन हुनुभयो अथवा तपाईँले एजेन्सी चेन्ज गर्नुभयो भने त्यो बेलामा चाहिँ तपाईँलाई धेरै समस्या हुनसक्छ। त्यसैले यो कुरा चाहिँ बुझिराख्नुहोस्। यदि बुझ्नु भएको छैन भने मलाई मेसेज गर्न सक्नुहुन्छ है त। सुन्नेलाई सुनको माला, नसुन्नेलाई फुलको माला। हस् त नमस्ते, पछि भेटौँला फेरि अर्को टपिकमा। बाई।